रवि लामिछाने लगायतलाई थुनामै राख्न माग गर्दै उच्च अदालत पोखरामा पर्यो निवेदन। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जनालाई धरौटीमा छाड्ने जिल्ला अदालतको निर्णय उल्ट्याउन सरकारी वकिलले उच्च अदालत पोखरामा निवेदन दिएका छन्। जिल्ला अदालतले उनीहरूलाई धरौटीमा छाड्ने आदेश बेरितको भएकाले उक्त आदेश बदर गरी थुनामै राख्न मागसहित उच्च अदालतमा निवेदन दिएको उच्च सरकारी वकिलको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार उच्च अदालतले जिल्ला अदालतसँग कैफियत प्रतिवेदन मागेर थुनामा राख्ने कि जिल्ला अदालतकै आदेश सदर गर्ने निर्णय गर्ने बताइएको छ। रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, सहकारीका संस्थापक अध्यक्ष मिना गुरुङ, संस्थापक उपाध्यक्ष कृष्णबहादुर गुरुङ र कोषाध्यक्ष आरती गुरुङलाई कास्की जिल्ला अदालतले पुस 25 गते धरौटी लिएर रिहा गर्न आदेश दिएको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले रविसहित 7 जना प्रतिवादीलाई धरौटीमा छाड्ने आदेश दिएको थियो। उनीहरूलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण ऐन अनुसार कारबाही गर्न जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग लगाएको छ। जिल्ला अदालतले रवि लामिछानेलाई 65 लाख, छविलाल जोशीलाई 88 लाख मा धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। सो आदेशको विरुद्ध सरकारी वकिलको कार्यालय उच्च अदालत पोखरामा पुगेको छ। उच्च अदालतमा यो निवेदन परेको छ। यो निवेदन पश्चात अब यो प्रकरण के हुन्छ यस पछाडि हेर्न पनि बाँकी नै छ।